दिवसको जुन सुरुवात गर्दै यहाँ आज यसरी कार्यक्रम गरिरहँदाखेरि राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालले 2070 देखि नै राष्ट्रिय पोसाकको मुद्दा उठाइरहेको छ र यो एकदमै नेपाल सरकारले बुझ्नुपर्ने कुरा छ र भोलिका दिनमा पनि यो चाहिँ आज अझ बढी सरकारमा चाहिँ हामीले बल दल सहित भए पनि राष्ट्रिय पोसाकको चाहिँ घोषणा गराएर छोड्नेछौँ। सम्पूर्णलाई थाहा नै छ, हामीले यही माइतीघर मण्डलाबाट एक वर्ष अगाडि 10 जना युवाहरूले सालको पात लगाएर यहाँदेखि बानेश्वरसम्म हामीले चाहिँ नाङ्गो अर्धनग्न र्याली गरेका थियौँ र त्यो अर्धनग्न र्यालीको एउटै उद्देश्य थियो, यदि दौरा सुरुवाल र टोपी जातीय पोसाक हो भने सालको पातलाई राष्ट्रिय पोसाक घोषणा गरियोस्, किनकि सालको पात कुनै जातिसँग जोडिँदैन भनेर हामीले यहीबाट 10 जना युवाले सालको पात लगाएर चाहिँ बानेश्वरसम्म गएका थियौँ। र हामीले 6 वर्षदेखि कार्यक्रम गरिरहँदा यो सरकारलाई केही फरक परेको छैन। यो सरकारले एक वचन हामीलाई सोधेको पनि छैन कि जनता के चाहन्छन्, जनता किन आज टोपी र पोसाकमा अड्किएका छन्, के जनतालाई पोसाक प्यारो छ अथवा छैन भन्ने कुरासँग यो सरकारले चाहिँ नबुझ्नु गरी हामीसँग विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ र विभिन्न वक्ता, अधिवक्ता, न्यायाधिवक्ता सबै हुनुहुन्छ। सबैको माग एउटै छ, नेपालको राष्ट्रिय पोसाक चाँडोभन्दा चाँडो स्थापना गरिनु पर्यो र नेपालमा चलिआएको पुरातन संस्कृति जुन राष्ट्रिय पोसाकको संस्कृति छ, राष्ट्रिय टोपीको संस्कृति छ, यो सबैलाई विश्व सामु उजागर गर्नलाई हामी सबैजना तत्पर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र आगामी दिनमा पनि यसै गरी हामी पौष सत्रमा मात्र नभइकन हरेक दिन हामीले राष्ट्रिय पोसाकको लडाईँ गर्नुपर्ने अवस्था आएको छ र चाँडोभन्दा चाँडो यो वाम सरकारले, यो तपाईँको चाहिँ बहुमतमा रहेको सरकारले चाँडोभन्दा चाँडो नेपालको एउटा साझा पोसाकको स्थापना गरोस् र यो साझा पोसाकको स्थापना गरिसकेपछि मात्रै
धेरैभन्दा धेरै साथीहरू लामबद्ध हुनुभएको छ र अर्को खुसीको कुरा हामीले पाएका छौँ। नेपाली संचार माध्यम, संचार जगतप्रति पनि हामी हार्दिक कृतज्ञ। राष्ट्रिय पोसाक संरक्षण अभियानका राजानन्द सर हुनुहुन्छ, सादर अनुरोध गर्छु।
जर्व बिहानीमा छौँ। हामी विक्रम सम्वत 2070 सालदेखि नेपालको राष्ट्रिय पोसाक, नेपालको राष्ट्रिय पहिचान, नेपालको राष्ट्रिय टोपी र नेपालको राष्ट्रिय सम्पदाको संरक्षणमा लागिरहेका छौँ। यो सम्पूर्ण साथीहरूलाई जानकारी नै छ। विशेष त हामी आज नेपालीले माइतीघर मण्डलामा उभिएर नेपालको राष्ट्रिय पोसाक खोइ सरकार भनेर माग्नुपर्ने यो लज्जास्पद दिन आएको छ। यसमा म यो सरकारलाई के भन्ने? नेपालको राष्ट्रिय एउटा पहिचान छैन, नेपालको राष्ट्रिय एउटा पोसाक छैन, अन्तर्राष्ट्रियमा चिनिने एउटा पहिचान छैन, अनि हामी विश्वकै पृथक देश, विश्वकै धनी देश, विश्वकै समृद्ध देश, पहिचानको देश भनेर हामी चाहिँ गुड्किरहेका छौँ, हामी उफ्रिरहेका छौँ। म के भन्न चाहन्छु भने विक्रम सम्वत 2068 सालमा नेपालको राष्ट्रिय पोसाक हटे पछाडि नेपाल सरकारले तत्काल राष्ट्रिय पोसाक राख्न सकेन र आज पनि यो देश नाङ्गो छ। यो नाङ्गतामा चलेको यो देश कहिलेसम्म नाङ्गो भइरहने र सरकारले कहिले राष्ट्रिय पोसाक दिने र यो राष्ट्रिय पोसाक कहिलेसम्म हामी यसरी सडकमा आन्दोलन गरेर ल्याउनु पर्ने यो सरकारले भन्न आवश्यक छ। र यो सँगसँगै आजको यो अभियानमा जागरुक अभियान नेपाल जुन सुरुका वर्षदेखि टोपीको लडाईँमा हुनुहुन्छ, त्यसै राष्ट्रिय पोसाक संरक्षण महाअभियान जो हामीले 2070 सालदेखि लडाईँ गरिरहेका छौँ र आज विभिन्न धेरैवटा सङ्घ संस्था हुनुहुन्छ, स्वतन्त्र राष्ट्रप्रेमी अभियान नेपाल।